Namaste all of you and welcome on Bharu 20 YouTube channel. Today we are going to discuss of class 5 science set 1 from 15 set questions है। ल अब चाहिँ यहाँ चाहिँ हामी आज चाहिँ क्लास 5 को सेट 1 साइन्सको चाहिँ हामी डिस्कस गर्दैछौँ। नर्मली तपाईँहरूले क्वेसन देखिसक्नुभयो, यिनै क्वेसनहरू हुन्। हामी नर्मल्ली मैले क्वेसनहरू तपाईँलाई सो गरिरहेको छु। जस्तो सेट 1 मा सेट 2 हरू कन्डिसन हामी टर्न बाई टर्न गर्नेवाला नै छौँ। आज चाहिँ हामी सेट 1 गर्दैछौँ। ओके, ल अब चाहिँ हामीले क्वेसनहरू हेरौँ है त। फर्स्टको एन्सर छ गिल, सेकेन्डको छ मास कम्युनिकेसन, थर्डको छ two protected seat and last 7 छ। And after that 7 monitor, two protected sheet, 1 litre output. यो क्वेसनमा चाहिँ फिगर नदिएको कारणले गर्दाखेरि फिगर 1 मा काउ र फिगर 2 मा ह्यान मानेर हामीले यसलाई चाहिँ एन्सरिङ हामीले लेखेका छौँ। यो क्वेसनमा चाहिँ खासै त्यस्तो समस्या होइन, तर अब यसमा लेन्थ, ब्रेथ र हाइट दिएको छ। लेन्थ ब्रेथ राखेर हामीले भोल्युमको formula L into B into H हामीले याद राख्नुपर्छ। अनि एल इन्टु बी इन्टुको हामीले फर्मुला राखेर हामीले यसको चाहिँ मल्टिप्लिकेसन गरेर हामीले सल्भ गर्न सक्छौँ इजिली। अरू केही पनि होइन, लेन्थ दिएछ, ब्रेथ दिएछ, हाइट पनि दिएको छ। अनि L into B into H हामीले भोल्युमको फर्मुला राखेर हामीले त्यो राखेर हामीले यसको एन्सर फाइन्ड आउट गरेका छौँ। What is mass communication भनेको चाहिँ कम्युनिकेसनको डेफिनेसन भइसक्यो। अब यो मोनोकोटी एन्ड डायकोटीको चाहिँ मोनोकोटीको सिङ्गल सिट अथवा ओन्ली वान सिट र डायकोटीको टु सिट छ। यसमा सी नम्बरमा भनेको छ हामीले चाहिँ कम्प्युटरमा ड्र गर्दाखेरि कुन सफ्टवेयर युज गर्छौँ भनेको चाहिँ हामीले अभियसली हामीले कम्प्युटरमा चाहिँ ड्र गर्दाखेरि एमएस पेन्ट सफ्टवेयर प्रयोग गर्छौँ। एन्ड आफ्टर द्याटमा चाहिँ मिक्सचर अफ सोलिड एन्ड लिक्विडको इक्जाम्पल भनेको छ। सोलिड भनेको साल्ट भइहाल्यो अनि सुगर भइहाल्यो, साल्ट वाटर र सुगर वाटर आफ्टर that भइहाल्यो। अनि what do mean by sources of sound भनेको चाहिँ हामीले जहाँदेखि चाहिँ साउन्ड प्रड्युस हुन्छ र जहाँदेखि साउन्ड गेट गर्छौँ त्यही नै हाम्रो सोर्सेस अफ साउन्ड हो। नम्बर एफमा छ सोर्सेस अफ हिट छ, सन, फायरवुड, हिटर, फोसिल फ्युल भइहाल्यो, जस्तो अरू बर्निङ क्यान्डल पनि लेख्न सकिन्छ। यसै गरेर ग्रुप सीमा छ mention any two effect of the earth moving around the सनको वरिपरि घुम्दाखेरि त्यसले कस्तो इफेक्ट अर्थमा गर्छ भन्दाखेरि सनको वरिपरि घुम्दाखेरि लेन्थ अफ डे एन्ड नाइटको चेन्ज हुने हो हाम्रो एउटा। अर्को चाहिँ क्लाइमेट अफ the earth अथवा सिजन अफ the earth भनेर तपाईँले सिजन पनि लेख्न सक्नुहुन्छ। यसमा सिजन अथवा क्लाइमेटको दुवै चेन्ज चाहिँ यसले गर्छ। Mention any four way of separating mixture भनेको छ। सेपरेटिङ मिक्सचर गर्ने भनेको एउटा ह्यान्ड पिकिङ हो, विनिङ हो, सिभिङ हो र फिल्ट्रेसन हो। एन्ड अर्को सेडिमेन्टेसन, डिकेन्टेसन पनि छ। हामीले कुनै पनि मिक्सचर भइसक्यो त्यो मिक्सचरलाई कसरी हामीले सेपरेट गर्न सक्छौँ भन्ने कुरा गर्यो। अर्को छ हाम्रो characteristics of any two Apes and mammal भनेको चाहिँ क्यारेक्टरिस्टिक्स अफ एप्समा चाहिँ हाम्रो they are warm blooded animals, they breathe through lungs. After that म्यामलको पनि क्यारेक्टरिस्टिकमा छ, यो पनि they are warm blooded हो, यसले पनि they breath through लङ्सदेखि नै गर्छ। तर फरक यसले के हुन्छ, they give direct birth गर्छ भने चाहिँ एप्सले चाहिँ ले इग गर्छ। एन्ड then चाहिँ which is the biggest and smallest unit of length भनेको छ। बिगेस्ट युनिट अफ भनेको किलोमिटर हो भने स्मलेस्ट युनिट अफ लेन्थ भनेको मिलिमिटर हो। And way to reduce the unnecessary use of energy भनेको अब अननेसेसरी युज अफ इनर्जी हामीले रिड्युस कसरी गर्न सकिन्छ भन्ने कुरा गरिएको छ। सिम्पली यो हामीले भन्नुपर्दा use a renewable sources of energy गर्नु पऱ्यो। हामीले अननेसेसरी इनर्जी रेड्युस गर्नु भनेको हामीले यो भइरहेको जुन फोसिल फ्युलहरूको हामीले कम कसरी गर्ने भनेको यसको मतलब जस्तो अब रिन्युएबल सोर्सेस अफ इनर्जी भनेको रियुज गरिरहने इनर्जीहरू प्रयोग गर्नु पऱ्यो हामीले। र नेक्स्ट थिङ चाहिँ use energy efficient device like LED bulb भनेको हाम्रो घरहरूमा हामीले बिजुलीहरू प्रयोग गर्दाखेरि हामीले हरेक कुरा ठाउँमा चाहिँ हामीले एलइडी बल्बहरू युजेबल गर्नु पऱ्यो। यसमा what is matter सोधेको छ, यसको फर्महरू मात्र सोधेको छ। खास हामीले म्याटरको डिफाइन र फर्म मात्र लिनु, तर यसको फर्महरूको नेमिङ लेख्दा पनि हामीलाई समस्या नहुने। म्याटर भनेको सबस्टेन्स हो, यसले अकुपाई स्पेस गर्छ, यसको तिनवटा सोलिड, लिक्विड, ग्यासहरू फर्म छ। एन्ड आफ्टर that भनेको छ write any two point about the important of observation in scientific learning. हामीले साइन्टिफिक लर्निङ गर्दाखेरि कुनै पनि दुईवटा यसको यो अब्जर्भेसन हामीले गरिसकेपछि त्यसको साइन्टिफिक लर्निङमा त्यसको इम्पोर्टेन्ट चाहिँ के हुन्छ भनेर हामीलाई क्वेसन सोधेको हो। हामीले अब्जर्भेसन गरेपछि साइन्टिफिक लर्निङमा चाहिँ यसले it help us decide and recognition of an object. अब हाम्रो अब्जेक्ट खास यो के हो भनेर रेकग्नाइजेसन र डिसाइड लिन चाहिँ हामीलाई हेल्प गर्छ भने यसले अर्को provide data to answer the question. हाम्रो जुन आफूमा लागेको डेभलप भएको यो के होला किन होला भन्ने क्वेसनहरू जुन हुन्छ त्यो क्वेसनहरू चाहिँ हामीले फाइन्ड आउट इजिली एन्सर गर्न सक्छौँ त्यो साइन्टिफिक अब्जर्भेसन गरिसकेपछि। र एच नम्बर क्वेसन छ what is required to see an object भनेर चाहिँ हामीलाई हेर्नलाई के वस्तु चाहिन्छ र what would happen if there were no sun, यदि यहाँ सन नभएको भए के हुन्थ्यो भन्ने क्वेसन गरिएको छ। जसमा चाहिँ अब हामीले चाहिँ हामीलाई हेर्नलाई के चाहिन्छ भन्दाखेरि अब हाम्रो आई पनि चाहिने हो, तर हाम्रो आईभन्दा पनि हाम्रो त्योभन्दा पनि पहिला चाहिँ हामीलाई नेसेसरी के हुने भन्दा हामीलाई लाइट इनर्जी रिक्वायर्ड हुने हो, अरू केही नै छैन। अब हाम्रो यहाँ चाहिँ सन नहुने हो भने के हुन्थ्यो, हाम्रो solar system will be dark if there were be no sun. यदि हाम्रो सन हुन्थेन भने हाम्रो के हुन्थ्यो, यो totally solar system totally dark हुन्थ्यो। आफ्टर that के क्वेसन छ भने चाहिँ अब हामीले चाहिँ ल्यापटपको डिस्प्ले सफा गर्दाखेरि कुन कुन कुरामा ध्यान दिनुपर्छ भन्ने छ। युज अ सफ्ट क्लोथ गर्नु पऱ्यो हामीले, टर्न अफ अनप्लगिङ our मोनिटरहरू गर्नु पऱ्यो होइन।
And never spray directly liquid हो। जुन पानीको जुन लिक्विड हुन्छ, त्यसलाई चाहिँ डाइरेक्टली हामीले चाहिँ स्क्रिनमा चाहिँ के गर्नु परेन, स्प्रे गर्नु हुँदैन। आफ्टर that group डीमा छ, what are the measure to conserve energy? हामीले इनर्जी कन्जर्भ गर्नलाई के गर्नुपर्छ भनेको थियो। यसको मतलब यही नै हो, जुन हामीले अगाडि पनि भनेका थियौँ, अन्नेसेसरी रिड्युसलाई कसरी इनर्जी घटाउनु अथवा इनर्जी कसरी कन्जर्भ गर्ने भन्ने कुरा एउटै नै हो। अब यसमा चाहिँ हामीले इनर्जीलाई कन्जर्भ गर्न कसरी गर्छ भने we should use गोबर ग्यास फर कुकिङ फुड। हामीले खानाहरू पकाउनु लागि, कुकिङ ग्यासहरू गर्नको लागि हामीले जस्तो गोबर ग्यासहरू प्रयोग गर्नु पऱ्यो। अनि we should use electrical भेहिकल्सहरू, हामीले बिजुलीबाट चल्ने भेहिकल्सहरू प्रयोग गर्नु पऱ्यो। We should use solar ल्याम्पहरू हामीले प्रयोग गर्नु पऱ्यो सनदेखि आएको। We should use improve cooking stoves, हाम्रो कुकिङ स्टोभ्सहरू इम्प्रुभ गर्नु पऱ्यो। एन्ड नेक्स्टमा छ, we should use electricity in factories and the industry। हामीले इन्डस्ट्रीहरूमा, फ्याक्ट्रिजहरूमा चाहिँ त्यस्तो ठाउँमा हामीले इलेक्ट्रिसिटीहरूको मोस्टली युज गर्नु पऱ्यो। अब यसमा हामीलाई what is word processor program भनेको चाहिँ यसको अनि वर्ड प्रोसेसरको इक्जाम्पलहरू भनेको छ। वर्ड प्रोसेसर भनेको एउटा क्रिएट गर्ने, एडिट गर्ने, सेभ टास्क, एडिट, प्रिन्ट गर्ने कामहरू, यसको फाइलहरू गर्ने काम छ। जसले यो वर्कहरू गर्ने भनेको वर्ड प्रोसेसर हो, जसका इक्जाम्पलहरू हामीले Microsoft Office, PowerPoint, MS Paint र ओपन अफिस गरेर हामीहरू यसका इक्जाम्पलहरू हामीले फाइन्ड आउट गर्न सक्छौँ यहाँ छन्। अब यसमा चाहिँ ल्युमिनियस र नन ल्युमिनियसको डिफ्रेन्ट बिट्विन छ। यो त एकदम इजी छ। ल्युमिनियस भनेको यसले चाहिँ के लाइट इनर्जी इमिट गर्छ, अर्कोले चाहिँ do not light energy emit गर्दैन भन्ने कुरा छ। अर्को फर्स्टमा चाहिँ ल्युमिनियसले लाइट प्रड्युस गर्छ, नन ल्युमिनियस लाइट प्रड्युस गर्दैन। एन्ड आफ्टर that ल्युमिनियससँग own sources of light हुन्छ र नन ल्युमिनियससँग ओन सोर्सेस अफ लाइट हुँदैन। एन्ड हामीले लास्ट फर्ममा चाहिँ जहिले पनि डिफ्रेन्ट बिट्विनमा चाहिँ हामीले इक्जाम्पल लेख्नुपर्छ। यसको चाहिँ ल्युमिनियस इक्जाम्पलहरू सन भइहाल्यो, स्टार हुन्छ, अनि टर्च भयो, एन्ड क्यान्डल भयो। Non luminous example pen, pencil, book, other डिफ्रेन्टहरू हामीले लेख्न सक्छौँ। After that, how is sound produce and list any four sources of sound भनेको छ। Sound is produce by vibration of an object हो। कुनै पनि अब्जेक्टमा भाइब्रेट भयो, अब्जेक्टमा हामीले अर्को अब्जेक्टले हिटिङ गरेपछि त्यसको भाइब्रेसनले चाहिँ हाम्रो साउन्ड प्रड्युस हुने हो। अब यसका सोर्सेस अफ साउन्डहरू train, bus chirping, human crying, wind blowing, river flowing, यी चाहिँ इक्जाम्पल अफ सोर्सेस अफ साउन्डहरू हुन्। लास्ट क्वेसनमा, अरू क्वेसनमा दिएको छ, compare human activities with processing input र आउटपुटमा चाहिँ ह्युमन एन्ड उसको कम्पेयर गर्ने भनेको छ। अब इनपुटमा ह्युमनको प्रोसेस भनेको enter the information into computer by our sense अर्गनले भने कम्प्युटरको किबोर्ड माउसले चाहिँ इनपुट गर्छ। इक्जाम्पल भनेको स्क्यानरले जसरी रिड गर्छ, त्यसरी हाम्रो आँखाले रिड गर्न सक्छ भन्छ। प्रोसेसिङमा चाहिँ transfer information into something new भनेको अरू केहीहरू हामीले प्लस पोइन्ट गर्नु पऱ्यो भने प्रोसेसिङमा हाम्रो ह्युमनको हुन्छ भनेपछि कम्प्युटरको काम भनेको प्रोसेसिङ इन्फर्मेसन इन्टु आउटपुटसम्म पठाउने काम त्यसले गर्छ। र इक्जाम्पल भनेको सिपियु क्यालकुलेट नम्बर है। सिपियुले क्यालकुलेट के गर्यो, नम्बर गरेर, लाइक कस्तो हाम्रो ब्रेन जसरी गर्छ नि। आउटपुटमा चाहिँ ह्युमनले इन्फर्मेसन रिसिभ गर्ने हो। ह्युमनले रिसिभ गरिसकेपछि कम्प्युटरले चाहिँ प्रिन्टर अर स्पिकरबाट बोलेर हो, उनीहरूले चाहिँ बोल्छन्। हामीले चाहिँ जुन आएको जुन पेपरमा लेखेर आएको प्रिन्ट आउट चाहिँ हामीले रिसिभ गर्ने भने चाहिँ कम्प्युटरहरूको चाहिँ बोलेर हुने हो। जस्तो example, printer printed document like human write। ह्युमनले जसरी कपीमा लेख्छ, त्यसरी चाहिँ उनीहरूले डकुमेन्ट के गर्ने हुन्, प्रिन्ट आउट गर्ने हो कम्प्युटरले। ल, thank you all of you so much।